हेलो एभ्रिवान, नमस्कार। आज चाहिँ म काठमाडौँ बसाइको दोस्रो दिनको भ्लग लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ हामी बिहानै उठेर मुखसुख धोएर नुहाइधुवाइ गरेर कफी खाइकन पशुपति दर्शन गर्न जान लागेको। त्यही भएर सबैजना बिहानै रेडी। फाइनली मन्दिर जानको लागि हामी कुर्ता सुरुवाल लगाएर रेडी भइसकेका छौँ। अनि हामी लाग्यौँ पशुपतिको दर्शन। हामी यतापट्टि मेन ढोकाबाट छिरेका छौँ। त्यो बाटो चाहिँ अलिकति निर्माणाधीन रहेछ, त्यही भएर हामी किनारै किनार पशुपतितिर लाग्यौँ होइन। अनि त्यहाँदेखि बाटोमा रहेको यो रमणीय दृश्य, फुलपाती होइन, विभिन्न, अनि त्यो साउजीहरूले सुमधुर स्वरले बोलाइरहेको, आउनुहोस् न फुल लिएर जानुहोस् न भगवान्लाई चढाउन भन्दा त लैजाउँ लैजाउँ जस्तो लाग्यो होइन। अनि त्यहाँदेखि फुलबाट चाहिँ एकदम राम्रो बास्ना आइरहेको थियो। अनि एकदम धेरै रमणीय दृश्य। आज मौसम एकदम राम्रो आउँदै गरेको शिवरात्रिले गर्दा होला मन्दिरमा साधु र बाबाहरूको धेरै भिड थियो। त्यही भिड रमाइलो हेर्दै हेर्दै हामी पनि लाग्यौँ मन्दिरतिर। अनि मन्दिरमा हामी जाँदै गर्दाखेरि दर्शन गरेर फर्किनेहरूको पनि धेरै लामो लाइन थियो। अब सायद शिवरात्रि आएर होला मन्दिरमा एकदम धेरै चाप बढिरहेको थियो। अब मन्दिरमा रिपेयर एन्ड मेन्टेनेन्स पनि हुँदै थियो। अहिले चाहिँ मन्दिरभित्र जुत्ता लगाएर जानु दिँदैन रहेछ, भनेको बाहिरै राख्नु पर्दो रहेछ। त्यही भएर हामीले पनि मन्दिरमा बाहिरै जुत्ता फुकाल्यौँ र हामी लाग्यौँ मन्दिरभित्र। मन्दिर आइसकेपछि एक किसिमको मनमा शान्त, अर्कै किसिमको पोजिटिभ भावना आउनु एकदम रमाइलो हुन्छ। अनि त्यसमाथि पनि हामी एकदम मेरो प्यारो भगवान महादेवलाई भेट्न, भोले बाबालाई भेट्न आउँदाखेरि त मन त कति रमाइलो लाग्ने लाग्ने। अनि फाइनली शिवरात्रि आउनुभन्दा अगाडि भगवान्सँग भेटघाट पनि भयो। मैले पनि दर्शन गरेँ भगवान्लाई मनैबाट। दर्शन गरिसकेपछि हामी पनि निस्क्यौँ र निस्किँदा निस्किँदै यसो एउटा दुईवटा चटक पनि गरिहालेँ मैले स्लो मोसन भिडियो बनाएर। अनि बाटोमा हाम्रो ह्यान्डसम के भन्छ बजरङ्गी भाइजान हुनुहुँदो रहेछ, भनेको हनुमानजी, मैले आशीर्वाद पनि लिएँ। अनि त्यसपछि पसलमा अलिकति एउटा दुइटा सामानहरू पनि किन्ने भन्नुभयो म्यामहरूले। अनि त्यही भएर सामान किन्दै किन्दै हामी अर्कोपट्टिको बाटो बनिसकेको त्यताबाट फर्क्यौँ। फर्किएर चाहिँ हामीले होटेलमा ह्याप्पी ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्ट गर्ने बित्तिकै ड्रेस चेन्ज गरेर हामी लाग्यौँ न्यु रोडतिर। अनि न्यु रोडमा चाहिँ हामी केही कुरा सपिङ गर्ने होइन। अनि त्यहाँदेखि अर्को भनेको चाहिँ न्यु रोडमा मेरो जिग्रीलाई पनि भेट्नु छ, मेरो थपेनी आमैलाई होइन। अनि त्यहाँदेखि हामी लाग्यौँ न्यु रोडतिर। न्यु रोड भित्र चाहिँ उसको होलसेल पसल छ। अनि त्यही भएर त्यहाँ चाहिँ आज दुईजना बेस्टुलाई भेट्नु छ। त्यही भएर त्यहाँ भेट्ने पनि अनि सपिङ पनि गर्ने भनेर हामी चाहिँ लाग्यौँ। ऊ चाहिँ आइपुगेको थिएन। यहाँ दोकान खोज्दै आउँदाखेरि दाइ चाहिँ भकाभक क्लाइन्टलाई डिल गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा सङ्गीता बेबी आइपुगिन्। अनि त्यही गफ गरेर चिया खाँदै गर्दाखेरि फेरि एकछिनमा आइन् मेरो मायालु। ऊ चाहिँ विशेष कामले आज कता गएको रहेछ, मेरै लागि दिन छुट्याएर आएको रहेछ। अनि हामी चाहिँ एकछिन चटक गऱ्यौँ। हामी भनेको चाहिँ सँगै कलेज पढेको पनि होइन, हामी सँगै स्कुल पनि पढेको होइन, हाम्रो घर पनि सँगै छैन। हामी भनेको चाहिँ गेम खेल्ने सिलसिलामा 2062 सालदेखि भेटघाट भएर 10-12 वर्ष गेम खेल्यौँ। अहिले रिसेन्टली चाहिँ उनीहरू दुवैजना काठमाडौँमा सेटल छन्। अनि हामी चाहिँ दरबार स्क्वायर घुम्न जाने भनेर हामी निस्क्यौँ त्यहाँबाट। के भन्छ हाम्रो ग्रुप चाहिँ निस्कियो। अनि हाम्रो ग्रुप निस्किँदै गर्दाखेरि बाटोमा चटक गर्दै हेर्दै गयौँ होइन। अनि काठमाडौँको सबैभन्दा राम्रो, काठमाडौँको चाहिँ विश्व, काठमाडौँ जिल्ला चाहिँ विश्व सम्पदा सूचीमा पर्नुको मेन कारण चाहिँ के भन्दा यहाँको मठ मन्दिर होइन, जो पुरातात्विक शैलीमा बनेका छन्, काठमा बनेको जुन कला छ होइन, त्यो चाहिँ यति धेरै राम्रो, यति मनमोहक छ। अब हामी यहीँका मान्छेलाई त कति मनपर्छ, यहाँ बसिरहँ हेरिरहँ मनै नअघाउने छ भने चाहिँ झन् यो पर्यटकको लागि त कति राम्रो होला होइन। काठमाडौँमा मलाई चाहिँ साह्रै मनपर्ने एरिया मध्येमा चाहिँ यो दरबार स्क्वायर पनि पर्छ। यहाँ पाउने पुराना अर्नामेन्ट्सहरू एकदम राम्रो होइन। अनि यहाँको पुरातात्विक घरको शैली एकदम राम्रो छ। अनि हामीले चाहिँ अलिकति चटक पनि गऱ्यौँ। मौसम आज एकदम धेरै राम्रो थियो होइन। काठमाडौँ धेरै सफा, मौसम पनि सफा र एरिया पनि एकदम धेरै सफा भएर धेरै रमाइलो भयो। रमाइलो गर्दा गर्दै हामी पनि फर्क्यौँ। बाटोमा यसो चटक पनि गर्दै अनि के भन्छ बालेन सर आउनु भएदेखि काठमाडौँ एकदम धेरै राम्रो वाउ, हेर्दाखेरि पनि कति रमाइलो। अनि सिटी एकदम सफा, फुटपाथ हटाएर फराकिलो, हिँड्न डुल्न एकदम धेरै सहज। त्यसपछि हामी निस्क्यौँ सिबी मल अगाडिपट्टिबाट। अनि ढिलो भइसकेको कारणले हामी लाग्यौँ तुरुन्त एयरपोर्टतिर। एयरपोर्टमा जाँदाखेरि चाहिँ थाहा भयो फ्लाइट हाम्रो डिले रहेछ। डिले पनि यति धेरै, सबै फ्लाइट डिले भएर हब।
एयरपोर्टभरि क्लाउडै क्लाउड थियो। फाइनली आफ्टर 2 आवर्सको डिले पछाडि चाहिँ हामीले फ्लाइट लियौँ र फाइनल्ली हामी 36 घन्टामा चाहिँ भद्रपुर आइपुग्यौँ। हिजो 7 बजी हिँडेको, आज 8 बजी आइपुग्यौँ। 36 घन्टा त भइहाल्यो। 36 घन्टा फाइनली घरकै ढोका अगाडि आइपुग्यौँ। Thank you for watching my video.